50 खरब 40 अरबको अहिले कर्जा छ। त्यसमा मैले एउटा औसतमा 10% भनेको छु निष्क्रिय कर्जा, त्यो भनेको तपाईँको 5 खरब भन्दा बढी रकम भयो। त त्यत्रो निष्क्रिय कर्जालाई व्यवस्थापन गर्नको लागि राज्यले पनि लगानी गर्न सक्दैन, बैंक वित्तले पनि त्यति पैसा ठुलो निकाल्न सक्दैन र निजी क्षेत्रले पनि सक्दैन। त्यसकारण अब आउने तपाईँको सम्पत्ति व्यवस्थापन कम्पनी त निजी क्षेत्र, बैंक वित्त कम्पनी र राज्य तिनटैको संयुक्त लगानीमा आउन सक्यो भने ठुलो पुँजीको त्यो इफेक्टिभ पनि हुन्छ। या राज्यले एउटा तपाईँको नेसनल लेभलमा चाहिँ एउटा ल्याउने र प्राइभेट सेक्टरबाट सानो सानो ब्याङ्कहरूको पनि सहभागितामा 50 करोड, 25 करोड या 50 करोड चुक्ता पुँजी राखेर उनीहरूलाई पनि दिन सकियो भने के हुन्छ भने 20-25वटा 30वटा हुन्छ। त्यो सानो फाइनेन्स कम्पनीलाई पनि सेवा हुन्छ, कमर्सियल ब्याङ्कलाई पनि ठुलो पुँजीको कमर्सियल ब्याङ्कलाई पनि सेवा हुन्छ। ग्राहकको मिसम्यानेजमेन्टले पनि हुन्छ या तपाईँको ब्याङ्क वित्तीय संस्थाको प्रोपर सुपरभिजन नभएर पनि कर्जा तपाईँको के हुन्छ भने निष्क्रिय कर्जा भयो या खराब कर्जा भयो। अब त्यो खराब कर्जा त लोनीले त जहिले पनि आफू सम्पत्ति लिलाम गराउने चाहना राख्दैन, तर उसको पनि क्षमताभन्दा बाहिर गइसकेपछि न उसले बिक्री गर्न सक्छ न ब्याङ्कमा उसले कर्जा चुक्ता गर्न सक्छ। त्यो अवस्थामा त के छ भने लोनीको पनि हितको लागि त त्यो कर्जा त्यहाँ तपाईँको समयमै त्यसलाई व्यवस्थापन गर्न सकियो भने उसको बाँकी सम्पत्ति त बाँच्छ नि। त्यसैले लोनीको पनि हितको लागि र ब्याङ्कको पनि हितको लागि चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनी समयमै प्रभावकारी रूपमा आयो भने यसले सबैलाई फाइदा गर्छ भन्ने चाहिँ मेरो सोच छ। सम्पत्ति भनेको व्यक्ति या कम्पनी या फर्मको घर जग्गा, बन्ड, परियोजना, स्टक सबै यसमा सम्पत्ति पर्छ। र व्यवस्थापन भनेको चाहिँ नि तपाईँको ग्राहकको या क्लाइन्टको सम्पत्तिको संरक्षण, सम्वर्धन, विकास र निसर्गको जिम्मा लिएर गरिने कार्य नै व्यवस्थापन हो। नेपालमा अहिलेसम्म लिगली कुनै पनि कम्पनी छैन। भर्खर त अब राष्ट्र ब्याङ्कले ऐन ड्राफ्ट गर्दैछ, सरकारले संसदबाट पास गरिसकेपछि मात्रै यो किसिमको कम्पनी लिगली आउँछ। अहिले यसमा प्रश्न के छ भने ब्याङ्कले ब्याङ्किङ कारोबार गर्छ, ब्याङ्किङ कारोबार गर्ने सिलसिलामा जुन उसले कर्जा प्रवाह गरेका हुन्छ त्यो उनीहरूले आफ्नो तरिकाले तपाईँको कानुनले दिएको उनीहरूको निर्देशनभित्र रहेर असुली गर्दाखेरि असुली हुन सकेन भने जुन उनीहरूले तनाव त्यो असुलीमा लिनुपर्ने हुन्छ त्यो तनावलाई म्यानेज गर्नको लागि त्यो चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीलाई हस्तान्तरण गर्छन् या बिक्री गर्छन् उनीहरूले। र सम्पत्ति व्यवस्थापन कम्पनीले त्यसको चाहिँ के हुन्छ भने त्यो सम्पत्ति कर्जा अन्तर्गत प्रोसेसिङ पनि गर्छ, चल्न सक्नेलाई चलाउँछ, चल्न नसक्नेलाई बिक्री गरेर पैसा चाहिँ असुल गर्छ। र अन्तर्राष्ट्रिय प्रचलनमा हेर्ने हो भने तपाईँको एउटा प्राइभेट सेक्टरमा एसेट्स म्यानेजरहरू हुन्छन्, अर्को गभर्मेन्ट लेभलबाट तपाईँको नेसनल एसेट्स म्यानेजमेन्ट कम्पनीहरू हुन्छ र तेस्रोमा के हुन्छ भने सेन्ट्रल ब्याङ्क हुन्छ। यो तिनटैको संयुक्त प्रयासबाट निष्क्रिय कर्जालाई व्यवस्थापन गर्ने हो। अब हामी कहाँ चाहिँ के छ भने अहिलेसम्म केन्द्रीय ब्याङ्क त छ, तर पनि के छ भने अहिलेसम्म हामीले प्राइभेट एसेट्स म्यानेजर र नेसनल एसेट्स कम्पनी चाहिँ हामीले चाहिँ निर्माण गर्न सकेका छैनौँ। त्यसैको आवश्यकताको लागि नै अहिले के हुन्छ भने तपाईँको प्रारूपहरू बनिरहेको छ, छलफलहरू चलिरहेको छ। अब यो कहिले आउँछ त्यो चाहिँ हामीले वेट नै गर्ने हो। यसको लागि विशेष ऐन चाहिँ संसदबाट पास गरेर नियमावलीहरू बनाएर यसलाई काम गर्ने अधिकार एउटा त दिनुपर्छ र सँगसँगै सम्पत्तिको हस्तान्तरण र निसर्गसँग सम्बन्धित सम्पत्ति व्यवस्थापन कम्पनीको काम भएकोले योसँग रिलेटेड अरू पनि ऐनहरू, अब जस्तै भनौँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भयो, ऋण असुली ऐन भयो, तपाईँको भूमि सुधार सम्बन्धी ऐनमा चाहिँ तपाईँको जग्गाको स्वामित्व सम्बन्धी कुराहरू छन्, यी लगायत चाहिँ तपाईँको जहाँ जहाँ यो सम्पत्तिको स्वामित्व र निसर्गको रिलेटेड जति पनि ऐन नियमहरू छन् ती सबैलाई चाहिँ परिवर्तन गर्नुपर्छ, अनि मात्र यो प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ।